भिडियो खिच्ने गरी यताबाट आऊ त लेस्छु। ल ल ल, हेर्नुहोस् ल, धेरै खाएर हेर्नु त्यहाँ हिँड्न पनि सकेको छैन यो। साथीहरू, हामी चाहिँ यहाँ बाँसगढी चोकदेखि यता भित्र लाग्यौँ। को छ र बुनु? Hello everyone, welcome back to my YouTube channel, it's me Maya Sumay भ्लग्समा तपाईँहरूलाई स्वागत छ। अनि न्यू भ्लगको साथ न्यू भिडियो लिएर आज म तपाईँहरूको सामु आइसकेकी छु। आजको भिडियो के छ भनेर त तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला भन्दै आज चाहिँ विशेष माइती गाउँको दाजुले हामी यहाँ तराई बस्ने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ एकदमै आज चाहिँ तिजको दर खाने प्रोग्राम राख्नुभएको रहेछ। अनि हामीलाई चाहिँ निम्तो गर्नुभएको छ उहाँले। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिदीबहिनीलाई सम्झिनुभयो। अनि दुईवटा दिदी चाहिँ उता शङ्खनगर र नयाँ मिलबाट आउँदै हुनुहुन्छ अरे, उहाँहरू हिँडिसक्नुभयो। अब म पनि यहाँ घरदेखि रेडी भएर हिँड्न लागिसकेकी छु। तपाईँहरूलाई के कस्तो हुन्छ गफगाफहरू बाटोमा म सबै तपाईँहरूलाई देखाउने नै छु। त्यतिन्जेलसम्म तपाईँहरूले भिडियो स्किप नगरी हेर्नुपर्ने हुन्छ है त। ल, म चाहिँ अहिले रेडी भइसकेँ। मैले चाहिँ येल्लो येल्लो कुर्ती लगाएको छु। खासै कुर्ती लाउँदैन, कहिले कसो रहर लाग्छ, तर आफूलाई कस्तो के कम्फर्टेबल नभए जस्तो लाग्छ कि यो कुर्ता लाउँदा चाहिँ। सधैँ प्यान्ट टी सर्ट जामाहरू लगाएको भएर होला। कस्तो देखेछु गाइज, कमेन्ट गर्नु होला साथीहरू, हेर्नु होला। ल, अब चाहिँ लेट भइसक्यो। मलाई 4 नम्बरदेखि भदैनीले नि कल गरेर छिटो आउनु भनिसकेको छ। ल, अब म चाहिँ जानुपर्ने हुन्छ। तबसम्मको लागि हेर्दै गर्नुहोला। गर्मी छ आज त झन् लास्टै। अब जानु त परिहाल्यो। खै, अँ, हो, त्यो दिनु। जाम। के कस्तो गर्मी छ है आज त, झन् अति गर्मी। सुशीललाई भोक लागिसक्यो होला। कता लिने होला मैले? यस्ता मान्छे। ल, छिटो गर्नु के। सँगै जाम भनेर के छिटो। ब्याग पनि खाली खाली भयो त। उहाँको कपाल पनि चिसो चिसो छ, कस्तो भइसक्यो। साथीहरू, म चाहिँ घरबाट निस्किसकेँ, अब पसल जान्छु। त्यहाँ चाहिँ दिदीले एउटा सामान मगाएको छ पसलबाट। पसलबाट सामान लिएर म जानुपर्ने हुन्छ। मलाई चाहिँ 4 नम्बरदेखि फोन गरेर कति बेला हिँड्ने भनेर फोन गरे गरे छन् भदैनीहरूले। यो हो इमिलिया चोक। मम्मी पनि आउनुभयो यहाँ पछि पछि। मम्मी चाहिँ पसल बस्ने, पसलमा चाहिँ बाबु हुनुहुन्छ, अनि उहाँ चाहिँ घर जानुहुन्छ खाना खान। मम्मी चाहिँ अब पसलमै बस्नुहुन्छ। आज चाहिँ लास्टै गर्मी छ साथीहरू। अब गाडी पनि आउँछ कि आउँदैन, बस त आइसक्यो, तर म पसल जानुपर्ने छ। छिटो आउनु मम्मी। यो हो हाम्रो इमिलिया चोक कपिलवस्तुको। हेलो भन्नु न, के हो र? ल गाइज, अब चाहिँ मैले बाटोमा त कस्तो हुन्छ देखाउन पाउँदैन होला, किनकि अब भिडभाड हुन्छ, तिज लागिसक्यो। म उहीँ गएर बाँसगढी गएर दिदीबहिनीसँग भेट भएको तपाईँहरूलाई देखाउने नै छु। ल साथीहरू, फोर्स पनि आइसक्यो, अब म चाहिँ जान्छु। यता चाहिँ केरा पनि चुन्डियो।
अच्छा।
रोक्नु न हौ। साथीहरू, म चाहिँ फोर्समा सके, अब वहीँ गएर भेट्छु। आऊ आऊ, मलाई कुरेर हैरान भएको छ। सिरिसमा होइन? ए हाई भन्नु, काली हाई भनिदेऊ छिटो। हेर्ने, नमस्ते साथीहरू। ल हामी चाहिँ अहिले यहाँ बाँसगढी चोकमा आइसक्यौँ। नानी हाई गरिदेऊ न, हाई गरिदेऊ न छिटो। यसले त मान्दैन। ल ल ल ल ल ल, हामी चाहिँ यहाँ तिनजना छौँ है। यस्तो हावाहुरी लाएर हैरान, बल्ल तिज आए जस्तो महसुस भइरहेको मलाई चाहिँ।
यसले त भिडियो बनाउने यहाँ।
साथीहरू हामी चाहिँ यहाँ बाँसगढी चोकदेखि यता भित्र लाग्यौँ है। हजुर को छ र बुनु? मम्मीले ल्याउनु भएको अरे। अँ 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 ल छिटो आऊ, उहाँ खाना सेलाइसक्यो रे क्या। ल छिटो कुदा कुदा कुदा। साथीहरू आज चाहिँ एकदमै गर्मी भएको छ है। हिजो चाहिँ यस्तो गर्मी थिएन, आज चाहिँ एकदमै गर्मी छ। के गर्नु, तिज खानु हिँड्नै पर्यो। ल मेरो मोबाइल कसले राखिदिएको? यो हो मेरो भदैनीको छोरी। के भयो रे नानी, घामले के भयो रे? हामी काली भयो होइन?
अच्छा।
ओहो कस्तो गोरो थियौँ नि हामी, असाध्यै काली भयो। टाढा रहेछ, अटोमा आउन पर्ने रहेछ। ओ अटोमा आउन पर्ने। अँ आयो आयो बाँसगढी। त्यो कुदेको हेर न। हेलो नमस्ते, बुढी भइएछ के? नमस्ते, आयो नमस्ते, भाग्यमानी भइस्, भाग्यमानी भइस्। हेलो हेलो ह्याप्पी तिज। ओ हेर नमस्ते। अमै यिनीहरू त यसले यति गफ छक्काउँदै आहा नकराउ न।
यसले त खतरा गफ गर्छ क्या।
कतिखेर आयौ त? ए खुट्टा के हो र छोड्नु। खोइ भाउजूहरू भेट्न चाह्यो मान्छे नि क्या हो? काले ओ कता हो? नमस्कार, यहाँ भ्लगमा स्वागत छ है। ल लिल दाई हाम्रो दाजु हेर न यहाँ अहिले काली भयो भन्दैछ के।
छैन कि एउटा
ल यता चाहिँ सबैजना जम्मा हुँदैछ नै, अझै खाना चाहिँ पाएको छैन। सबै भोकले ग्रस्त भयो जस्तो छ। ओ है
आज
के हो र?
होइन, बनाउनेवाला कि बनाउँदाखेरि त्यो बेला बेला घन्टाउँछ फेरि। अब मोबाइल
काले भाइ गोरो भएछन्।
कहाँ लिन म सिजन
र साथीहरू यता चाहिँ अब खाना खाने बेला भयो रे। हामी चाहिँ चप्पल खोल्दैछौँ। हो यति धेरै हुनुहुन्छ है। नमस्ते नमस्ते सन्चै। कता हो र बस्ने? ए ल यता बस्ने। ए परै यो रमाइलो। यता हेर न, सबभन्दा भोक लाग्यो यसलाई कि।
बोक्न पऱ्यो के अरे?
त्यही भएर छिटो बसेछ। ए पछि ल हामी चाहिँ अब खाना सुरु गर्नुपर्ने हुन्छ। आज चाहिँ लास्टै गर्मी छ। ए आऊ के त बस्न, यता बस्न आऊ है। ल आउनुहोस्, नाच्नुहोस् यहाँ।
कता बस्छौ बाबु? आऊ यहाँ बस।
उहाँ चाहिँ हाम्रो भाउजू।
आऊ कान्छा। आऊ के ठुलो मम्मी हो, म आऊ।
हेरेको हेरेको रहेछ।
यहाँ सबैभन्दा बुढी म हो, यहाँ आउँछु।
बुढी मान्छेको गफ हुँदैछ यता, बच्चालाई सम्झाउँदैछ।
नयाँ आएको
ल अब चाहिँ एकछिनमा खाएको देखाउनु पर्ने हुन्छ। आया यस्तो हुनपर्छ है भदैहरू भनेको। ल यहाँ चाहिँ खाना आइसकेको छ साथीहरू। हामी चाहिँ अब खाएर गफ गाफ गरेर जानुपर्ने हुन्छ। यता चाहिँ के के छ खानपिन त आमामा धेरै छ है परिकारहरू। काट्ने हो के?
ओइ, खान सुरु गरेको? ओइ त देउरानीलाई बोला। अझ यता ओसार पोसार हुँदैछ। बाहिर आउने होइन? यता फ्यान पनि चलिरहेको छ। ल यता यतै बस्छ, कता कता अट्छ त्यसै।
आइज सुकन्या। मलाई लिन गर्छ।
सुरु गर्ने, ल सुरु गरेको।
ओ नि गाला राता राता देखाएर।
हामी चाहिँ ए राख्नु कि यहाँ अहिले उठाउँछौँ हामीले एकछिन होला। अहिले हजुरलाई किन दुःख हो, होइन? हजुरलाई किन दुःख हो भनेर कि।
हामी आफ्नो लैजान्छौँ नि भाउजू।
सबले भ्याइसकेर उठिसक्यो, हामी सबभन्दा अगाडि बस्छौँ। कस्तो लाग्यो साथीहरू? अहिले चाहिँ हामीले खाएर सकिसकेको छ। अब चाहिँ हामी एकैछिन गफगाफ गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ एकैछिन नाचगान पनि हुन्छ जस्तो छ। उहाँ दाजुले हामीलाई निम्तो गर्नुभएको। साथीहरू, अब चाहिँ बुटवलतिर जाने दिदीहरू चाहिँ हिँड्न लागिसक्नुभयो। उहाँहरूलाई चाहिँ टाइम लाग्छ नि त धेरै, त्यही भएर म चाहिँ यस्तै हो के। ल बाई बाई, ह्याप्पी तिज है सबैजनालाई, बाई। राम्रोसँग जाऊ, फोन गर पुगेर। ल जाऊ, आत्तियो के अरे, घाम छ जस्तो। फोन गरिस् का घर उता मम्मीलाई। ल बाई, ह्याप्पी तिज। उहाँ हुनुहुन्छ हाम्रो कलाकार पुष्पा राणा, लोकदोहोरी गायिका हो है उहाँ चाहिँ हाम्रो दिदी। ल बाई बाई। लौ लौ, नभुले अब। ल जाऊ। एक ग्रुप अघि गइसके, तिनजना, दुईजना अहिले, अब हामी फेरि लास्टमा सबभन्दा। ल अब लास्टमा चाहिँ हामी आउन पनि लास्टै भएको थियो, जान पनि लास्टै। ल दाइ गएँ मै लिल दाइ, बाई बाई। तिज खुवाउनु भयो, खुसी लाग्यो, रमाइलो भयो। अब फेरि भेटौँ ल। ए गरिमा त, ए तनी जाम न सर, जाम ल। के बोल्ने सिन्यो है नि त, गफ ल मसँग हिँड्छ नि नानी त। ल आऊ, हामी यहाँ भिडियो गराउँदै हिँड्ने है। आऊ, बाबाको गाडीमा जाने होइन र? यता हेरिदेऊ न ल। ल आऊ, आऊ, आऊ। ल गयौँ, बस है। आऊ आऊ, बाई बाई गरेनौ गरिमा आन्टीलाई। सो साथीहरू, हामी चाहिँ दर पनि खायौँ अनि बुटवलतिर जाने मान्छेहरू पनि गइसक्नुभयो। हामी चाहिँ आउँदा पनि लेट भएको थियो, जाँदा पनि लेटै भइसक्यो। र चाहिँ म हजुरहरूलाई घर गएपछि देखाउने नै छु। हेलो, आजको तिज कस्तो लाग्यो है भन त है, कस्तो लाग्यो है हेमा? नमस्ते गर्नै छ यसलाई। आजको तिज कस्तो लाग्यो भन्। ए रमाइलो लाग्यो, ल ठिक छ, रमाइलो लाग्यो। यसको त अब माइतै हो यो, एकदमै खुसीले गदगद भएको छ। पेट पनि सबको भन्दा बढी फुल्ले यसको। ल मम्मीको भिडियो खिच्ने गरी यताबाट आऊ त लेस्छु। ल ल ल, ए हेर्नुहोस् ल, धेरै खाएर हेर्नु त, यहाँ हिँड्न पनि सकेको छैन यो।
मायाले देखा
अच्छा।
को छन् र भुपूमा हामी चाहिँ अब यहाँ दाईको घरदेखि निस्किसकेको।
इलाम र नयाँ आँस मैले कि इलाम चाहिँ दालको भने।
अरे दामले उसेछ एसबी कलेक्सन अरे। यहाँ पहिला पहिला थिएन नि त, पहिला हामी उता मुर्गिया पढ्दाखेरि यता आउँथ्यौँ यो गजरी ताल आउँदा।
अन्जुको पनि यहीँ बाटो नि त नि।
अनि अन्जु को अन्जु?
तेरो उस के तलको पुतली आन्टीको छोरी यहीँ बाटो नि।
ए अँ यिनको उतै हो, अँ उतै हो अरे। म त गएको छैन यहाँ, उता त गएको छु म मैनियातिर।
दिदीले नि अब नम्बर पऱ्यो कि कपडा एसबी कलेक्सनमा त।
ए मैनियातिर त गएको छु, तर उसको घर चाहिँ देखेको छैन क्या।
तैँले यसको नाम राख्नु चाहिँ लिँदा
अँ ए
कुमारले अहिले हाम्रो नानी बेसी बिताएर हैरान।
हामी चाहिँ अब बाँसगढी चोकमा। यहाँ त 500 600 भन्छ हौ त्यसलाई नै कि त्यो डस्टबिन जस्तोलाई के कपडा राख्नेलाई।
केलाई के भन्लाई? अँ
बाँसगढीतिर चाहिँ एकदमै तिज लागेको रहेछ। दोकानमा चाहिँ रातो रातो रङ्गी चङ्गी कपडाहरू झुन्डिरहन्। यताबाट हामी चाहिँ अब जान्छौँ। यिनीहरू चाहिँ 4 नम्बर चोकमा झर्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ गजरातिर जाने हो, म चाहिँ गोरसिंगेतिर जानुपर्छ। सबभन्दा लास्ट चाहिँ म है साथीहरू। मलाई आजको तिज कस्तो लाग्यो? के हो र रिप्लाई दिन्न भाइ, कस्तो लाग्यो है? यो चाहिँ नाच्दा नाच्दा थाकेछ अरे, खुट्टा पनि दुखिसकेछ अरे, त्यही भएर बोल्न नि मन लागेको छैन भन्दै। हामी चाहिँ
ए सरी सरी सरी।
यहाँ चाहिँ भदैको विङ्गर छ अरे। अब कता जाने?
तेरो उनीहरूको झर्ने छ अरे।
अनि मलाई उहाँ पुऱ्याउँछन्?
तँलाई उहाँ जाने त डाइरेक्ट कहाँ आउँछ र?
कहाँसम्म यिनीहरू कहाँसम्म हो? होइन कि यो गाडी जाने के? 4 नम्बरबाट जानु, अरूमा जाऊँ के? म जाने गाडीमा, यसलाई मात्रै लिएर जा। सो साथीहरू, म चाहिँ अहिले घर आइसकेको छु। सबभन्दा ढिलो पुग्ने मै होला सायद। सबै दिदीबहिनीहरू भदैनीहरू घर पुगिसक्नु भयो होला। म चाहिँ आज लेट भयो, जाँदा पनि म लेट भएको थियो अनि आउँदा पनि लेट नै भयो, किनकि म आज गाडीमा गएको थिएँ नि त, त्यही भएर हल्का लेट भयो। अनि आजको गर्मी चाहिँ ओ my God साथीहरू यस्तो थियो नि, तर त्यो गर्मी अनि 10-15 मिनट चोकमा गएर गाडी पर्खनुको पीडा त्यो मलाई मात्रै थाहा छ। अनि त्यसपछि त्यो गर्मीलाई सबै पार गरेर चाहिँ म दिदीबहिनीसँग भेट गरेर नाचेर अनि दर पनि खाएर घर आइसकेको छु। अनि बाटोमा आउँदा चाहिँ हल्का पानी पनि परेको थियो हाम्रो यता कपिलवस्तुतिर चाहिँ। बिच बाटोमा चाहिँ पानी पर्यो एकदमै ठुलो, अनि गाडीले पनि हल्का लेट गर्यो। बसमा आएको थिएँ म चाहिँ आज। अनि मेन कुरा त हामी सबै चेलीबेटीहरूलाई सम्झेर दाइ भाउजूले बोलाइदिनु भयो, दर खुवाउनु भयो अनि दिदीबहिनीहरूसँग भेट हुने मौका दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ भाउजूलाई। सधैँभरि यसरी नै सम्झिनु होला, माया गर्नुहोला। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि बिर्सिनुहोला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। ह्याप्पी तिज सबैजनालाई। Thanks for watching. Love you all. Bye bye.